मलाई सरले विश्व सर र अधिकारी सरले भन्दै हुनुहुन्थ्यो यो हातले रवि निकाल्नुहुन्छ म निकाल्छु सर, मेरो रगत कालो पत्रमा बगेको छ, त्यो रगतले रबिलाई निकाल्छु म भने के सर। म एकदम खुसी सर, मेरो हात मिसेको हुन्छ नि, हजुर निक्लिनु भयो कतिलाई रक्षा गर्नुहुन्छ, मेरो त के भइहाल्छ, के भयो अमलामा तार बाँधेको छु, रडहरू राखेको छु, हानेको चुटेको पुलिसले राम्रोसँग के को लड्ने।
लड्नुभयो हो र?
आन्दोलनमा बसियो अनि अब असलु ग्यास पनि खाइयो। त्यसपछि घरतिर जाँदाखेरि आफ्नै क्रममा हिँडिराखेको बेलामा एउटा पुलिसले भन्नुभयो छोडिदियो भन्नु, अर्को चल्नु मजासँग कुटिया हो कि
हस्, दुःख लाग्यो मलाई। अब हेर्नु न, तपाईँले दुःख पाउनुभयो यति धेरै, अरू पनि तपाईँलाई भेटेर आएँ मैले। शीघ्र स्वास्थ्य लाभ गर्नुहोस्।
होइन। हामीले के
तपाईँलाई भेट्छु भनेर नै आएको विशेष गरेर। हेर्नुहोस्, जे भए पनि न्यायको लागि लड्नुभयो तपाईँको।
आनो लड्यो सर, हामी यति भेटी भयो, खाना खान पनि मन लागेन, राति सुते पनि झसङ्ग सपनामा देखेँ नि बिउजिँदा पनि हजुरकै झलझली हुँदाखेरि हामी एकदमै आज चिन्तित छौँ, कसरी निकाल्न सक्छौँ, के गर्न सक्छौँ। हामी जनताले एउटा विरोधी पनि थियो सर, हामीलाई विरोधीले के भन्नुभयो भने तिमीहरूलाई रविले भोलि आएर पैसा दिन्छ, तिमीहरूको मोबाइल हराएको पैसा दिन्छ भन्नु। हामीलाई मोबाइल चाहिँदैन, 2 लाख खर्च भए पनि हामी आफ्नै पैसाबाट गर्छौँ, 1 रुपियाँ कसैको माग्नेवाला होइन। तिमीहरूले जस्तै पेट्रोल हालेर भात खाएर हिँड्ने मान्छे हामी होइन, हामी त एउटा जनताको लागि लड्या हो भन्यो। त्यसो भन्दाखेरि ल हेरौँ न रवि भेट्न आउँछ कि नै भन्यो, आउनुहुन्छ सके हामीले पनि निकाल्छौँ र सर पनि आउनुहुन्छ भन्ने कुरा हामीले गरेको कि सर।
आएँ। तपाईँको जति सेवा आन्दोलनमा तपाईँको पसिना चुहियो, रगत चुहियो, तपाईँ विश्वास गर्नुहोस्, यसको भार मैले लिएको छु। तपाईँलाई सधैँ गर्व लाग्यो, जसरी तपाईँ गर्व महसुस गरेर एउटा स्वतन्त्र रूपमा जानुभयो, तपाईँलाई पछिसम्म पनि गर्व हुने गरी काम गर्छौँ हामी। तपाईँले जुन अपेक्षा गर्नुभएको छ हामी त्यो कहिले पनि डगमगाउँदैनौँ। एकदमै तपाईँको स्वास्थ्य लाभको कामना गर्छु म।
हजुरलाई पनि म के भन्न चाहन्छु भने सर सधैँ सुस्वास्थ्य रहनु, सधैँ हेल्दी रहनु, कसैले पनि क्याच गर्न नसकोस्। सबै जनताले हामीले अझै पनि हजुरलाई हेर्नेछौँ र हजुर अझै बल मान उच्च भएर देशको सेवा गर्नु र प्रधानमन्त्री पनि हजुर नै बन्नुपर्छ
धन्यवाद तपाईँको, धेरै धेरै धन्यवाद। शीघ्र स्वास्थ्य लाभ गर्नु होला। के भनेको छ डाक्टरले, कति दिन लाग्छ भन्नुभएको छ?
डाक्टरले त अब हजुरको हात कस्तो छ भने एकदमै चुटेर गुन्द्रुक जस्तो खाँदेर छिया छिया परेको छ, छालाहरू छुट्टिएको छ, हड्डी एकपट्टि छ, पेट भाँचेको भएदेखि हामीले पठाउँथ्यौँ।
हो,
अब आज खोलेर सफा गरेपछि अब कस्तो हुन्छ अनि हेरेर सर बल्ल पठाउँछौँ, घर नजिक छ आउनु जानु गर्ने
तपाईँको उपचारमा समस्या पर्यो अथवा तपाईँलाई आर्थिक रूपमा केही भयो भने हामी सम्बन्धित निकायसँग माग पनि राख्छौँ।
होइन सर, हामी आफै गर्छौँ, केही गर्नु पर्दैन सर। हजुरलाई 5 लाख रुपियाँ लागेको रहेछ धरोटीमा निकाल्दा, हामी 1 रुपियाँ निकालेर पनि सर उसमा हामी गर्नेवाला छौँ भन्नु।
हो, हामीले लियौँ ऋण, सहकारीबाट तुरन्त ऋण लियौँ, बताए हामीलाई, हामीले तिर्यौँ, हामी दुईजनाले नै। हस् हस्, त एकदम स्वास्थ्य लाभको कामना छ।
हुन्छ हुन्छ हजुरलाई पनि हुन्छ सर।
परिवारलाई पनि सबैलाई भनिदिनु होला है। कोही हुनुहुन्छ तपाईँको परिवारमा?
मेरो परिवारको छोरा बाबु छ यहाँ, यसले मलाई धेरै हेरिराखेको छ, मेरो श्रीमान बाहिर हुनुहुन्छ।
छैन। ल चिन्ता नगर्नु है।
ल हुन्छ सर, केही भएन।
हस् हस् हस्, thank you तपाईँलाई। र अरू जो जो पनि हुनुहुन्छ तपाईँहरू सबैको स्वास्थ्य लाभ होस् है, चाँडै निको हुनुहोस्।
एउटा फोटो खिच्दिनु न।
हस्पिटलको बेडमा बस्नु राम्रो हुँदैन, घरै जानुपर्छ, घरमा बसेको रमाइलो हुन्छ है।
सरसँग फोटो खिच्दिनु
चाँडै
एउटा फोटो हामी आमा छोराको राख्छौँ।
सर, हाम्रो परिवारको खिचिदिनु न।
ल आऊ आऊ।
मन खिच्छु।